राम्रो कुराको सुरुवात राम्रो पर्सनले गर्नुपर्छ।
Please subscribe this channel.
जय दिदी।
10 सब्सक्राइबर मात्रै छ, प्लिज मलाई पनि माया गरिदिनुहोस्।
त्यो पनि सबै हामी आफ्नै करेसा बारीमा फलेको खुर्सानी।
अति यार।
मान्छेले मासु खाने हो, कुकुरले हड्डी खाने हो।
सबैजनालाई नमस्कार र फेरि पनि स्वागत छ नयाँ भ्लगमा हजुरहरूलाई। अनि यो भिडियो चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। प्लिज इग्नोर the background ल, उहाँलाई इग्नोर गर्नुहोस्। अनि यो भिडियो चाहिँ धेरै इन्ट्रेस्टिङ हुनेवाला छ, किनकि मैले आफ्नो चर्चको परिचय र नयाँ नयाँ ठाउँहरू एक्सप्लोर गरेको छु। नयाँ त छैन, हल्का हल्का एक्सप्लोर गरेको छु अनि नयाँ मान्छेहरूसँग परिचय छ। त्यसै कारणले यो भिडियो हेर्दै गर्नुहोस् हजुरले, हजुरहरूलाई मजा आउनेछ। अनि यो समयमा हामीहरू आएका छौँ यसो बाहिर विस्तार गर्नको लागि, स्वच्छ हावा खानको लागि। यो समयमा मलाई दादाले कहाँ कहाँ घुमाउनु भयो, घुमाउनु भयो। अनि यहाँ मेरो खुट्टा दुखिसक्यो होइन, उतादेखि ल जाम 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 भन्नुहुन्छ, जाम जाम भन्नुहुन्छ, उतादेखि फिराएर फेरि यता गएर फेरि हामीले उता जानुपर्ने छ अहिले। यो चाहिँ हाम्रो दादाको स्कुटी। यो स्कुटीको कहानी चाहिँ कस्तो छ भन्दाखेरि, यो स्कुटी चाहिँ उहाँ दादाले ठोकाइदिनु भएको थियो, एक्सिडेन्ट गराइदिनु भएको थियो। So you can see the scratches here. यो हेर्नु स्क्रैच उहाँ महापुरुषले गर्नुभएको हो। अनि त्यसपछि उहाँ महापुरुषलाई यो स्कुटी चलाउन चाहिँ एकदमै गाह्रो भएको थियो। हिजोको सबै ताजा हावा खाइसकेपछि आज हामीहरू यहाँ प्र्याक्टिसमा भेला भएका छौँ। अनि किनकि हाम्रो भोलि सङ्गति हुन्छ, अनि त्यसै कारणले। अनि यो समयमा म एउटा मान्छेसँग इन्ट्रोड्युस गराउने छु, हजुरले चिन्नु भएको छ, फर्स्ट भ्लगमा हेर्नुभएको छ। अनि उहाँको नाम चाहिँ हिमांशु सिंह ठकुरी। अनि उहाँ चाहिँ मेरो दादा हुनुहुन्छ। अनि हेर्न सक्नुहुन्छ, handsome handsome face, clean shape you can see. अनि अरू कुरा चाहिँ म उता चर्चमा गएर हजुरलाई देखाउनेछु। यो चाहिँ हाम्रो चर्च इन्कम्पास वर्सिप हल। यो चाहिँ हाम्रो प्र्याक्टिस भोलिको लागि, हाम्रो क्वायर टिम सबैजना। अनि उहाँ चाहिँ हाम्रो क्वायर लिडर, उहाँ दुईजना दादा चाहिँ हाम्रो पास्टर हुनुहुन्छ, उहाँ दुईजना भाउजू अनि दिदी, दादा, दुईजना दादा। अब हजुरलाई म दुईजना नयाँ व्यक्तिसँग परिचय गराउनेछु। सो उहाँ चाहिँ हाम्रो चर्चको अकस्टिक
गिटारिस्ट म जयमसी।
उहाँ पनि ह्यान्डसम हुनुहुन्छ है, you can see.
छैन, म त
अनि उहाँ चाहिँ अकस्टिक बजाउनुहुन्छ। कहिले कहिले उहाँले मलाई चान्स दिनुहुन्छ, ल बजाउनुहोस् ल हजुर नि भनेर।
His next generation.
उहाँको नाम चाहिँ नरेश भुल। अनि उहाँ चाहिँ हेर्न सक्नुहुन्छ, उहाँको त के नै भनौँ र, तारिफ नै पुग्दैन।
लफ्जों में बयान ना होता।
उहाँको नाम चाहिँ पाउल। अनि उहाँ चाहिँ हाम्रो दादा हुनुहुन्छ, सिनियर दादा, एकदमै हामीलाई एकदमै राम्रो तरिकाले सिकाउने, चर्चमा ज्ञान दिने।
मेरो हृदय तोडिएको छ।
तयारी हुनको लागि अनि एउटै हृदय अनि तपाईँ परमेश्वरको आत्मा अनि सत्यतामा आराधना गर्नको लागि हामीलाई सहायता गरिदिनु भएको होस् भनेर म प्रार्थना गर्दछु। तपाईँ परमेश्वरले हाम्रो
म चाहिँ हिमांशु हो। अनि मैले चाहिँ भ्लगिङको स्टार्ट गरेँ किनकि राम्रो कुराको सुरुवात राम्रो पर्सनले गर्नुपर्छ। अनि यो भाइ चाहिँ यत्तिकै फेम पाउनको लागि आइसकेको छ होइन। And
Hello guys, welcome back to my फेरि पनि channel.
Yes, so जसको च्यानल छ उहाँको ओनर चाहिँ उहाँ हो।
Please subscribe guys. थोरै माया देखाइदिनुहोस्, हामी पनि मासु भात खान चाहन्छौँ।
एन्ड यस,
सबैभन्दा पहिला म मेन कुरा भन्न चाहन्छु, प्लिज सब्सक्राइब this channel.
दिदी।
10 सब्सक्राइबर मात्रै छ, प्लिज मलाई पनि माया गरिदिनुहोस्।
यो पनि सबै हामी
समयमा हामीहरू एकदमै आदरणीय हाम्रो दिदीको पसलमा आएका छौँ। हजुरले केही किन्नु छ भने यता आउन सक्नुहुन्छ। नयाँ नयाँ फ्रेस फ्रुटहरू हजुरहरू यहाँ पाउन सक्नुहुन्छ।
तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो आफ्नै करेसा बारीमा फलेका फलफुलहरू।
केला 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 केला। दादा चाकुले चाकुले, दादा चाकुले।
तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो आफ्नै करेसा बारीमा फलेका स्याउ, अनार, स्याउ, उयो होइन, केरा अनि लगायत यो फलफुलहरू छ।
अरू के लिने हो र?
तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ। यो हाम्रो आफ्नै करेसा बारीमा फ्रीमै लगेर जानुहोस्।
हजुरलाई 5% डिस्काउन्ट है, 5% डिस्काउन्ट है।
देशको जुनसुकै कुना काप्चा समुद्रहरूदेखि यो भिडियो हेर्दै हुनुहुन्छ भने म के भन्न चाहन्छु भनेपछि आफ्नै करेसा बारीमा फलेको खुर्सानी,
अति यार,
आफ्नै करेसा बारीमा फलेको केरा
पैसा चाहिँ तिर्नुपर्छ है, पैसा चाहिँ तिर्नुपर्छ है।
पहिला फेरि भाँडा माझ्नु पर्ला फेरि।
खान कस्तो होला त? यी यस्तो हुन्छ।
सातवटा केरा भयो, आठवटा केरा भयो, एउटा खुर्सानी। अब चाहिँ हामीहरू यस्तै बसेका छौँ, खानाको तयारी हुँदैछ। अनि आज चाहिँ हाम्रो दादाको ऱ्याप रेकर्ड पनि हुँदैछ, क्रिस्चियन ऱ्याप। सो त्यो प्रक्रियाहरू पनि म हजुरलाई देखाउनेछु अनि हजुरहरू त्यो युट्युबमा हेर्न सक्नुहुन्छ।
यहाँ अब छोडिदिएँ है मैले।
It's me, Manuel. Today we are going to eat something special. आफ्नै करेसा बारीमा फलेका मासुहरू हामी खाँदैछौँ। हाम्रो स्पोन्सर यहाँ हुनुहुन्छ।
हाम्रो करेसाबारीमा त केही हुँदैन, मासु भइदिएको भए म यहाँ मोटाउँथेँ होला।
स्पोन्सर मैले पैसा दिएर पठाएको थिएँ, उसले अलिक कम भयो,
दिदी खुर्सानी हाल्नु भएको छ?
या हो,
500 दिएको थिएँ होइन, 250 मात्रै जित्यो।
खुर्सानी कहाँ छ?
खोइ 250,
5 रुपियाँ खानु भएको छ हेर्नु न।
250 नि।
त्यही 255 दिनुभएको थियो उहाँले, अनि 250को मासु ल्याएर 5 रुपियाँ आफै हान्नुभएछ हेर्नु न।
इतना जुग्ने लगाऊं सबको।
गर्नु भयो भने ब्याड
ब्याड हेबिट दादा।
मासु चाहिँ यो हो,
खुर्सानी कति छ?
तपाईँले देख्न सक्नुहुन्छ।
खै दिनु, म लगेर जान्छु।
ए कहाँ हुँदैन, हुँदैन।
ओ घर निकाला हुन मन छ।
दादा कति गयो?
हजुर तपाईँलाई इच्छा लागे जति गर्नु न, के भयो के गर्नु लागेको तर?
हाम्रो यो चाहिँ उहाँ दादाको घर रुममा, अनि उहाँ चाहिँ उहाँको श्रीमती।
धन्यवाद। स्पोन्सर सरलाई यसो अलिकता अगाडि लिएर
ओ या
के हुँदैछ?
उहाँलाई पब्लिक हान्नुपर्छ, मासु हामीले खानुपर्छ भनेर।
यो च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला।
नर्मलाइजमा छ
मासु बाँकी छ,
मलाई त मासु थिएन गाइजहरू, यो हड्डी खानु परेको छ के गर्नु।
यता दिनु न।
सकिसक्यो।
मान्छेले मासु खाने हो, कुकुरले हड्डी खाने हो।
खोइ हड्डी हेरौँ त।
ल धन्यवाद छ। अब चाहिँ बिदा हुने समय आइसकेको छ। Don't forget to subscribe. होइन, हिजो हामीले एउटा नयाँ, अस्ति हामीले एउटा नयाँ वर्ड सिकेका थियौँ, कुन थियो अरे? Subscribe. Please subscribe and like. अरू फेरि पनि अर्को भिडियोमा हामी भेटौँ। Bye bye.